मलाई चिन्दैन।
चिन्नु भएन र मम्मीलाई?
चिनेन।
मैले त्यहाँनिर यस्तो भयो भन्दाखेरि होइन होइन किन भन्नु त फेरि। गाडी फसेछ क्या यार।
कहाँ फसेछ गाडी?
त्यहाँ त्यो हो त, त्यो सेतो धर्कामा।
ल खोइ अहिले त्यो घर हो, पानी हाल्छु मलाई।
छोरा चाहिँ गजब पाउनु भयो।
गजबको पाएको छु, नरुन न हाँसु, रुनु मन लाग्छ। गजबको पाएको छु नि, के कुरा गर्नु र।
सकेको गरियो, अब अझै पनि गर्ने इच्छा चाहना छ दाइ, अब के हुन्छ होइन, तर सबैजनाले गरिदिनु भएको छ। अनि ल के गर्न निस्क्यो भनिदिनु त ल।
अब घरतिर फ्लाइट हो भनेको, फ्लाइट चाहिँ अलिक डिले भयो, ट्राफिक जाम छ अरे माथि। अनि त्यही भएर चाहिँ अनि अब भिडभाडमा बस्नुभन्दा अलिकता सेपरेट ठाउँमा आएर बसौँ होइन।
कस्तो सबैले ठिक छौ?
ओ बाई। ल ल डेडी ल बाई।
Bye bye. Bye bye.
Bye.
Bye bye Mendro.
Vlog start गर्नुभन्दा अगाडि अनसोल्डले तपाईँहरूको माझमा नयाँ 3वटा डिजाइन लिएर आइसकेको छ, त्यही पनि यो समरको लागि हाफ स्लिभमा, हाफ बेस्ट हाफ स्लिभ जे भन्दा पनि हुन्छ। सो यो सँगसँगै अर्को दुईवटा तपाईँहरूले डिजाइनमा दुईवटा कलरमा पनि पाउन सक्नुहुन्छ। सो यो स्क्रिनमा देखाएको नम्बरमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ अर इन्स्टाग्राममा गएर अनसोल्ड बाई डोना थापा भनेर अफिसियल पेज पनि छ, या त तपाईँहरूले हाम्रो वेबसाइटमा गएर www.unsold.com.np मा गएर सबै प्रडक्टको जानकारी पनि लिन सक्नुहुन्छ। र यो सँगसँगै प्रडक्टमा अरू के थपिए त म त्यो थोरै देखाउँछु अनि त्यसपछि म थोरै बातचित गर्छु है त। सबै डिजाइन र सबै कलरहरू तपाईँहरूले हाफ बेस्ट हाफ स्लिभमा हेरिहाल्नुभयो र तपाईँहरूलाई अरू समर प्रडक्टहरू हेर्नु मन छ भने वेबसाइट चेक गर्नुहोला। या हामीसँग धेरै टी सर्टको अप्सनहरू छ र समर कलेक्सनमा अरू धेरै तपाईँहरूलाई अप्सन पनि हामीले उपलब्ध गराइसकेको छौँ। टी सर्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ र अरू थप प्रडक्टहरू आउने क्रममा छ। सो I hope तपाईँहरूले अनसोल्डलाई माया गरिदिनु हुनेछ। अब ढिला नगरी आजको भ्लग इन्जोय गर्नुहोला। चतर चतर। नमस्ते अनि शुभ बिहानी। म तपाईँहरूकै डोना the man unsold एके चाकोलेटी बोय। आज चौथो दिन हस्पिटलको बसाइ। आँखा झुपुक झुपुक गर्छ अनि अब फेरि उठाइहाल्छ। अब बाउ चाहिँ आज रातभरि सुतेको छैन। अब के भन्ने, अब कहिले के भन्छन् कहिले के भन्छन्। आज चाहिँ एनी how mummy चाहियो, मम्मीलाई बोला, मलाई घर लिएर जा। आज घर लिएर गएनस् भने तेरो यो इन्जेक्सन सिन्जेक्सन यो हातको यो के के हो यो सब फालिदिन्छु, केही खान्न भनेर धम्की पनि दिएका छन् आजबाट चाहिँ। र मम्मी चाहिँ एनी how चाहियो एनी how चाहियो भनेर हैरान गरेका छन्। अब के भन्नु, यति अब दुःख दिएका छन् पनि भन्न मिलेन। अब उनको आफ्नै समस्याले गर्दा हो। अब रक्सी खाएको छैनन्, रक्सी नखाँदाको चाहिँ एउटा अनुभव पनि भयो मलाई, कस्तो हुँदो रहेछ यिनलाई झट्ट रक्सी छोड्दाखेरि भन्ने कुरा। कहिले राति ओइ डोना फायरिङ चल्यो हिँड भन्छन्, कहिले भूकम्प आयो भन्छन्, कहिले एरोनले खेलिरहेछ हेरे छैनस् भन्छन्। अब के हो के हो, म त फेरि उठाउँछन् फेरि। अब त्यो साइको भएको हो कि अब त्यस्तै हो, मलाई थाहा भएन। यो चाहिँ मेरो पहिलो अनुभव, तर अचम्मै हुँदो रहेछ। आज चाहिँ अलिकति झुप झुप भएको थियो। हुन त अब 4 बजीसम्म त म कुरै गरेको थिएँ भने 5 बजे त फेरि औषध लिन पठाइहाल्नुभयो। ठिक छ, म त अहिले दिउँसो सुतिहाल्छु, तर मम्मीलाई फोन पनि गरेको छु आउनु भनेर एकचोटि।
फेरि मम्मी आउनु भयो भने अलि होपलेस हुने बानी, केही भयो भने ड्याडीलाई, त्यही भएर पनि मलाई यहाँ राख्न मन लाग्दैन। अनि त्यही हो, आजको चौथो दिनको सुरुवात गरियो बिहानीको समयमा। अब अरू कुरा त अब तपाईँहरूले क्रमशः हेरि नै हाल्नुहुन्छ। सो जे होस्, सुधार आइरहेछ, तर अब रक्सी खान नपाएर होला के होला, अलि अब फरक त छ, गडबड त भइरहेछ नि त। तर पनि अब यसरी नै निको हुनुपर्छ भन्ने मेरो पनि आशा हो होइन, आफ्नो चाहना हुन्छ नि त। त्यस्तै हो, अब म पनि निन्द्रा के के बोली पठाउँछु अब थाहा छैन, त्यही भएर धेरै नबोलौँ। आजको दिन सुरुवात गरौँ। अब औषधि लिएर आउँछु, पानी पनि लिएर आउँछु। अनि हिजोको साँझ मैले रोटी भिन्डी र आलु खुवाएको थिएँ यताबाट ल्याएर, त्यो पनि मन पऱ्यो अरे, बिहान त्यो खान्छु भनेको छन्, त्यो पनि खुसीको कुरा, एटलिस्ट खान्छु त भने। त्यही हो, म त्यो लिएर आउँछु। अनि त्यसपछि मम्मीहरू आज आएपछि अलिक आनन्द होला कि भनेको के अरे, हेरौँ। ल आजको भ्लग अब यस्तै, यही हस्पिटल घर यस्तै यस्तै अगडम बगडम, अब हेर्नु होला के गर्ने त है। ल म्याम, मेरो यो औषधि दिनुपर्ने भयो बिहान बिहानै कि म्याम, हेर्नु न के गर्ने म्याम, मलाई पनि गाह्रो, तपाईँलाई पनि। ए काउन्टरमा ए हेर्नु न, म निन्द्रामा छु है, सरी म्याम। ल यता काउन्टरमा पो रहेछ। ल सबै शून्य, तर काउन्टरमा एकजना हुनुहुन्छ। नमस्ते म्याम, यो मेरो यो है म्याम, के हो यो थाहा छैन, त्यही पनि। ल एकदमै बिहान चाहिँ शून्य, यही पढ्न आउने केटाकेटीहरू। अब को यता नानु नमस्ते, आराम सन्चै, मङ्गल कुशल, हस् सन्चो छैन र ठिक छ। कसलाई सन्चो छैन नानु? हँ, कसैलाई पनि होइन। ल नानुको आफ्नै फेरि कथा रहेछ। ल ऊ यो नानीहरू चाहिँ पढ्न आउनेहरू चिरबिर चिरबिर गर्ने, अरू सबै ठिक छ। बिलिङ पनि भयो साथी हो। अब बिहान चाहिँ अब यो पढ्ने केटाकेटी मात्रै आउने रहेछ, अनि एकदम शून्य। तर चराचुरुङ्गी जे होस् नेचर ओरिएन्टेड ठाउँ। अब त्यही हो, यहाँ सिसौको रुख। अब यस्तै यस्तै बिहान बिहान त अब मलाई पनि यहाँ त राम्रो लाग्छ, तर ओके अब जाउँ यतातिर कता हो यो भनेको। यो मलाई चाहिँ यो ल्याब 3मा जानुपर्ने। अब यो चाहिँ क्यान्टिन भयो के अरे, क्यान्टिनको अगाडि चाहिँ राम्रो आँपको बुट। अब आँपको बुटको यता चाहिँ पिपल, पिपलको यता चाहिँ ए हेलो, ए हजुर नमस्कार, राम्रो है तपाईँ, राम्रो हुनुहुँदो रहेछ तपाईँ। पढ्न आउनुभएको? ल हस् हस् नानी, हस् हस्। यस्तै छ हजुर, के गर्ने त, बिहान बिहान राम्रो दृश्यहरू पनि देख्न पाइने, खुसी लाग्छ फेरि कहिलेकाहीँ। मार्छ अब बुढीले यो हाल्यो भने, काट्छु है यो चाहिँ। ल अब म ल्याबमा जान्छु, अब एकछिनमा भेटौँला है। अर्को राम्रो भनेको यहाँ चाहिँ ए बिहान बिहान आफूलाई फेरि यो तातो पानी चाहियो नि त, हट नर्मल कोल्ड, यो व्यवस्था चाहिँ राम्रो लाग्यो। ल पानी पनि भरियो, अब आफूलाई बिहान बिहान फेरि तातो पानी नभए त्यो हुँदैन होइन, त्यो व्यवस्था राम्रो लाग्यो यहाँ। अब अर्को कुरा भनेको बाउ रातभरि नसुत्नुको कारण चाहिँ अब आमा भोलि आउने भनेर पनि हो। साँझैबाट अब दारी काट्ने, ब्रस गर्ने, 2 बजी है फेरि नुहाउँछु भन्ने, के के गर्ने उटपट्याङ गरिरहेछन्। यो टाइममा अब उटपट्याङ हुन्छ नै अरे फेरि, के गर्ने त अब स्वीकार्नै पऱ्यो। जे जे गर्छन् यसो हेर्ने दङ्ग पर्ने, ओहो यस्तो पनि हुँदो रहेछ, ए बाउ के गरेछौ र भन्छु, अब डर लाग्ने, के के गर्छन् गर्छन्, उल्टो पाल्टो, सुत्दै सुत्दिनँ ल के गर्छस् अरे, जबरजस्ती तैँले जबरजस्ती सुत भनेर हुन्छ अरे, मलाई त सुत्दै सुत्दिनँ अरे, एक निन्द्रा सुतेको छैनन् ल कसम से। अनि अर्को कुरा भनेको त्यही आमा आएपछि घर जान्छु, अनि घर गएर आनन्द सुत्छु, ठिक हुन्छु रे के हो। अब मलाई थाहा भएन यहाँबाट उम्किनलाई, यहाँबाट उम्किएर फेरि यो दिनलाई हो कि जस्तो पनि लाग्छ, त्यो पनि होला है। अब के गर्ने त अब, ल ठिक छ, अब जे होला होला, अब फाटेको झोला देखा जाएगा, जे जे पर्छ भोग्दै जाने, सबै स्वीकार्दै जाने। रक्तिममा झर्छ तिम्रो लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो, गाजल नलाए हुन्छ, रक्तिम माधर छ तिम्रो लाली। अब गीत गाउने हिँड्ने, अब गीत गाउँदा गाउँदै फेरि कहाँ पुगिन्छ भने हिजो ठाउँमा क्या फेरि ठ्याक्कै। अब दादा हजुर गुड मर्निङ।
देखिन।
बाउलाई हिजो तपाईँको रोटी र भिन्डी आलु मन पर्यो, त्यसकारण म फेरि आएँ।
अहिले बिहान नि।
बिहानै नास्तामा चाहियो अरे।
नास्तामा त अहिले भिन्डी त भिन्डी छैन र अहिले।
भिन्डी छैन है, ल हुन्छ। यसो गरौँ न, दुईवटा पोच अन्डा र एउटा दुईवटा रोटी गरौँ नि त ल।
अँ।
हस् हस्। बाउको लागि रोटी अन्डा बिहान बिहानै तयार भयो। ल अब जाउँ, बाउलाई एकचोटि फेरि दर्शन गरौँ।
क्या मम्मी भएको छैन भन्ने होइन क्या।
हँ ए ल, गुड मर्निङ।
अनि
आज घर जाने?
घर जाने एकदम फुल प्लानमा छ, मम्मी पनि आउँदैछ। अनि अब ग्लुकोज पनि चढाएँ,
फुलको चढायो?
घरको पनि दिएँ, उताको निकालिदिएँ। अब
ठिक भयो जस्तो लाग्यो कि नै?
मलाई म त अस्ति 2 दिनदेखि फिट छु नि। अनि
कमजोरी छ नि त, अनि कमजोरी कमजोरी हुनुहुन्छ कि?
कमजोरी त अलिअलि त भइहाल्छ नि। अब यत्रो इन्जेक्सन घोचेछ, ब्लड झिकेको छ, अनि कमजोरी त हुन्छ हुन्छ नि। खाना घरको खाना खान पाएको छैन, बाहिरको खाना खाइरहेछ। अनि होटलको घरमा गयो भने जे भए पनि घरको अर्ग्यानिक खाइन्छ, अनि तागत आइहाल्छ नि त्यसले। के गर्नु
ल ल त्यहाँ कुरा भइहाल्छ। ल खानु पख्नु, म दिन्छु।
होइन,
अन्डा?
तैँले खाएको होइन?
मैले अहिले खान्छु अन्डा रोटी। ल अन्डा रोटी ल खानु खानु। मम्मीलाई कुरै कुरै हो।
नल्याइकन बसिरहेको झन् नास्ता खाएर
तपाईँ एक निन्द्रा सुतेको छैन त रातिबाट, कस्तो निन्द्रा नलागेको?
अनि त्यो औषधि खाएर एकछिन निद्रा हट्थ्यो। अहिले खायो भने अब एकछिनमा घाम पार्छ फेरि एकछिनपछि। औषधि लगाएँ, सुई लगाएँ, यहाँ ग्लुकोज चढाएँ, अनि पुरै शरीर उयो भइरहेछ नि।
ल सुत्नु अब एकछिन। ल
ल अहिले उठाएपछि खाना आएपछि।
ल ल। बाउलाई चाहिँ अब यसो नङसङ काट्दै हुनुहुन्छ, बाउको नङ लामो भएर भने। म चाहिँ अहिले मम्मी अनि बोजू मामा पुसेहरू सबै आउनु भएको छ, किनभने बाउले अलिक दुःख दिए यहाँ। किन दियो भने खास डक्टरले 6-7 दिन जान मिल्दैन भनेको, लिभरहरू त्यो स्वेलिङ भएर अनि जन्डिसहरू भएर। तर बाउले चाहिँ यहाँ अब इन्जेक्सन सिन्जेक्सन हान्दिनँ भन्ने, औषधि खान्न भन्ने, नसुत्ने, फालिदिन्छु भन्ने गरेपछि अब यहाँ परिवार सम्झाउन आएको हो, सम्झाउन आउँदै हुनुहुन्छ। अब हेरौँ अब सम्झिने हो कि होइन थाहा छैन। अब त्योभन्दा अगाडि चाहिँ लास्टै भोक लाग्यो, लास्टै भोक लाग्यो, नसुत्या छ एक निन्द्रा, केही खानु पऱ्यो। अनि परिवार सबैजनालाई फेरि यहाँ भेटेर अनि अब के हुन्छ डक्टरसँग होइन सल्लाह, अनि बाउसँग, अनि त्यही अनुसार गरेर अब भोक लागेपछि चाहिँ मैले अब यहाँ एकछिन खानेकुराहरू खोज्दै हिँडेको छु क्यारे। अब यता नानीहरूले खाएको देखिरहेको छु, अब हेरौँ के गर्छन् यिनीहरूले, मलाई दिन्छन् कि दिँदैनन्। नानी हो नमस्कार। नमस्कार। के हो र एक्लै एक्लै कस्तो आफूलाई त यहाँ कस्तो भोक लागिरहेको छ। के खाएको? थुक्पा बिहान बिहान। अनि हस्पिटलमा पानी छैन, अनि आची चाहिँ कहाँ गर्ने? घर गएर थुक्पा खाने, आची घर गर्ने। यिनीहरूको पनि कति राम्रो हो र। ल नानी हो, अब म एकछिन रोटी खाएर आउँछु है। ल ल नानी ल, चतार चतार। ल नानी हो, रोटी खाएर आउँछु है। ल ल ल ल।
हजुर एरोन आउँछ चाँडै। ल यी मम्मी पनि ठ्याक्कै आउनुभयो त। आछि कस्तो टाइमिङ मिलेको, मम्मी पनि ठ्याक्कै के फेरि बिचरा स्कुटरमा, फेरि गाडीमा सक्नुहुन्न के गर्ने त
ठुलो के बाबु अहिले बाटो बनाउँदै, बाटो बनाउँदै त्यही भएर सबै थोक बनफन परेर आएको।
धुलो। ए ल राम्रै आउनुभयो। खै त अनि बोजूहरू गाडीमा मामाले?
राम्रै आयो, आउँदै हुनुहुन्छ दाजु, दाजु मामा, दाजु मामा सबै आउँदै हुनुहुन्छ।
ल मम्मी पनि आउनुभयो लिन।
बाबुले के गर्दैछ?
ओ बबी पाउ नमस्ते, आराम छु। ल ल मामा अब के गर्ने त, अब एकछिन अब म त रोटी खान हिँडेको थिएँ, भोक लागेर अति।
बजेले यहाँ
बजेले के भन्नु
रातभरि उयस गर्नुभएछ, रुनुभयो, त्यस्तै गर्नुभयो।
दुःख दिनुभयो।
अनि जानु त जानु भने अब अस्ति त्यस्तो अवस्थाबाट अब यहाँसम्म ल्याइयो, राम्रो हुँदा पनि रुने, नराम्रो हुँदा पनि रुने, किन गर्ने र मम्मी? तपाईँको छोरा मात्र होइन, मेरो पनि त बुढा हो नि, किन भन्दै कति गरेर गरेर रातभरि सुत्नु दिनु भएन।
ल केही भएन, ल म रोटी खाएर आउँछु है त।
ए रोटी खान आएको?
ल भूपाल दाई आफ्टर लङ टाइम भेट भयो है।
के?
ल म पनि अलिकति समस्यामा छु दाइ होइन, बाउको अब नहुनुपर्ने घटना घटिहाल्यो।
अँ, मैले थाहा पाएँ।
अब त्यही दौरानमा म पनि हस्पिटलमै छु। अनि उहाँ चाहिँ अब कसरी चिनाउँ म, मेरो साथी जीवन गुरुङको आफ्नो साखै दाइ, अहिले चाहिँ पोखरा होइन दाइ, पोखराबाट आउनुभएको। किनभने मैले केही अगाडिदेखि जीवन गुरुङको मिसेस लाई क्यान्सर भइसकेपछि चाहिँ बोन म्यारो ट्रान्सप्लान्टको लागि चाहिँ मैले व्यक्तिगत है मेरो भ्लग थ्रु हुन्छ कि मेरो साथीभाइलाई भनेर हुन्छ कि अलिअलि अब धेरै थोरै कति हुन्छ उठाइरहेको थिएँ। अनि उठाउने क्रममा चाहिँ अहिले लगभग एक महिना भयो होला दाइ। अनि अब दाइलाई चाहिँ मैले हस्तान्तरण गरेर, मलाई चाहिँ खास दिल्ली नै गएर उनीहरूलाई भेटेर दिन मन थियो उनीहरूको हातमा, तर अब त्यो सम्भव भएन। किनभने अब यता पनि मेरो अब बाउलाई यस्तो भयो, अब फेरि उता चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट भइसक्यो, अब बिल तिर्नुपर्ने दौरानमा रहेछन्, उनीहरूलाई पनि इमर्जेन्सी पैसा चाहियो। अब मलाई पनि आफ्नो समस्याले सतायो दाइ। अब त्यसको लागि अब सरी, म वहीँ गएर बुढाबुढीको हातमा दिने ठुलो इच्छा थियो, रहर थियो दिल्लीमा गएर, अब धेरै टाढा पनि थिएन, तर त्यो मैले गर्न सकिएन। तर पनि उहाँको जीवनको आफ्नै दाइ आउनु भएको छ, जीवन गुरुङको, भूपाल गुरुङ। सो मैले उहाँको हातमा चाहिँ केही रकम मैले उठाएको छु दाइ, आफूले सक्ने, तपाईँले अब त्यही अब ग्रहण गरेर उहाँसम्म पुर्याउने वातावरणहरू गरिदिनु होला है दाइ।
हुन्छ।
अब टोटल पैसा चाहिँ अब मैले यो एक महिनाको दौरानमा चाहिँ दाइ 11,57,000 उठाएको थिएँ दाइ। अब सबैजनाले दिनुभएको थियो नि त, 11,57,000मा चाहिँ अब बाँकी रहेको थोरै पैसा चाहिँ मैले आफ्नो तर्फबाट एड गरेको छु। मेरो पनि त्यही हो कमाइ भनेको यही युट्युब हो दाइ, अहिले त तपाईँलाई थाहै छ के अरे, तपाईँ पनि एउटा खेलाडी हो, खेलाडीको पीडा मर्म बुझ्नु भएको छ के अरे।
मलाई थाहा छ।
अब खेलेर त अब धेरै गाह्रो भयो, तपाईँ पनि बिचमा विदेश गएर आउनुभयो, अब जीवनलाई अब नसोचेको कुरा भयो, एक वर्ष नहुँदै बिहा नहुँदै बिहे भएको होइन, कति वर्ष भयो थियो?
मलाई 4-5 वर्ष भयो।
ए अँ, तर अब एक वर्ष अगाडिदेखि त्यस्तो भयो नि त होइन।
अँ,
अनि तर यहाँ ट्रिटमेन्ट हुन नसकेर चाहिँ दिल्ली लिएर गएको बोन म्यारो ट्रान्सप्लान्टको लागि। जे सबै राम्रो भइरहेछ उता पनि होइन, राम्रै भयो ट्रान्सप्लान्ट, राम्रै भयो अब हो।
राम्रै भयो, ट्रान्सफर राम्रै भयो, सिस्टम चलिरहेको छ।
अनि अब चाहिँ राम्रो होस्, अब फेरि पनि केही सकियो भने होइन त्यो गरौँला दाइ। अब अहिले अब त्यही 11,57,000 चाहिँ सबै मेरो युट्युब फ्यामिली अनि मलाई चिन्नुहुने इष्टमित्रले चाहिँ मलाई अब 5 रुपियाँदेखि पठाउनु भएको छ दाइ होइन। अब त्यो एकदमै ठुलो कुरा हो। म तपाईँको हातमा दाइ समात्नु त, मैले हस्तान्तरण गरिदिन्छु दाइ। यो चाहिँ फेरि अब पैसा सबै लिएर जान नमिल्ने, अब तपाईँले नै अब ब्याङ्कबाट होइन कसरी हुन्छ अब तपाईँ भएपछि अब मलाई पनि ढुक्क भयो, आफ्नै दाइ भएपछि अब अरू जो पायो त्यसलाई दिन नमिल्ने।
त्यही त, म ट्रान्सफर गर्छु अब।
अनि ए राख्नु दाइ, अब यो राख्नु दाइ, धेरै हुने रहेछ है, पख्नु। अहिले झोला एउटा झोला दिन्छु म, पहिला सुरु काउन्ट गरौँ के अरे।
अँ,
ल हेर्नुहोस् है, यो 1 लाख 1 लाखको के अरे 2 3 4 यता 5, यो 6 भयो, यो 7, यो 8 9 10 11, अनि यो ल यो 12, ल यो 12 लाख चाहिँ दाइ है, 57,000 चाहिँ मैले हिसाब गरेकोमा चाहिँ मेरो स्टेटमेन्टमा चाहिँ बाहिरबाट आएको उठाएको फन्डको लागि भनेर त्यो पैसा आएको र अरू बाँकी थोरै मैले केही पैसा चाहिँ आफ्नो तर्फबाट उहाँहरूको लागि, अब मैले पनि यही युट्युब हेरेकै पैसा हो दाइ, अब खेलेर कमाउन त्यस्तै भएको थियो, तपाईँलाई पनि थाहा थियो क्यारे।
आफ्नो
अब ठिक छ, अब सकेको गरियो, अब अझै पनि गर्ने इच्छा चाहना छ दाइ, अब के हुन्छ होइन, तर सबैजनाले गरिदिनु भएको छ। अनि ल तपाईँलाई मैले हस्तान्तरण गरेँ दाइ। अब मेन कुरा चाहिँ मलाई यो यसमा अट्छ होला दाइ,
त्यसमा
ल अलि सेफली राख्नु होला दाइ होइन, अनि भोलि गर्नु होला डिपोजिट है है दाइ, अलि सेफ्टी।
खसेको छैन। हुन्छ हुन्छ।
ल अब त्यही हो दाइ, अब मैले अब सक्ने गरेँ के अरे होइन, अब त्यही हो दाइ। अब फेरि धेरैजनाले भन्नुहुन्छ अब यस्तै कामहरू होइन, अब सबैको त मैले पनि नसकुला, कतिसम्म सक्छु र दाइ, तर पनि अब सक्नेको गर्ने कोसिस गर्छु। अब त्यसमध्ये अब साथी पऱ्यो, एउटै फिल्डबाट पऱ्यो हामी सबैजना, अब एउटा खेलाडीलाई दुःख पर्दाखेरि म पनि त्यसमा मेरोबाट के योगदान हुन्छ, मेरो अडियन्सबाट, मेरो डेली भ्युवर्स मलाई साथ सपोर्ट गर्ने मेरो गाह्रो समयमा के हुन्छ भन्दाखेरि मैले पनि होइन एउटा हेल्प मागेको थिएँ। सबैलाई धन्यवाद। र स्पेसली चाहिँ म अब मलाई यहाँ 5 रुपियाँ पनि पठाउने भाइहरू हुनुहुन्छ कि, बिचरा उहाँहरूसँग केही छैन, केही छैन र पनि 5 रुपियाँ पठाउने भाइ र जतिजनाले पनि 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ पठाउनु भयो, सबैलाई म ढोक्छु।
म पनि
ए एकदमै तपाईँहरूलाई मैले ढोगेँ, thank you. तपाईँहरूको यो 5 रुपियाँ 10 रुपियाँको सहयोगले आज एउटा 12 लाखसम्मको रकम बन्न सफल भयो। अब त्यो रकमले केही न केही त अलिकति सहज बनाउला होइन दाइ।
धेरै
अब केही पऱ्यो भने अब फेरि पनि होइन, अब गाह्रो साह्रो पर्न सक्छ। अब बल्ल बोन म्यारो ट्रान्सप्लान्ट भयो, केही गर्न सकिएछ भने फेरि गराउँला दाइ है।
हुन्छ हुन्छ ल, सबैलाई धेरै धेरै धन्यवाद है।
ल
यो डोना भाइको थ्रुबाट यत्रो पैसा उठ्यो, डोना भाइलाई एकदम धेरै धन्यवाद। उसको राम्रो होस्, बाबा अब ट्रिटमेन्ट चल्दैछ, उहाँको नि राम्रो होस्, त्यही छ मेरो चाहना।
हजुर दाइ, ल मेरो पनि धन्यवाद।
सबैलाई धन्यवाद है।
अनि हाम्रो
भाइलाई सबैले साथ दिनु यसरी नै सधैँभरि, अझै राम्रो प्रगति होस्।
हो दाइ,
अब यही छ मेरो भाइलाई शुभकामना।
हस् thank you दाइ। अनि त्यही हो, हामी सबैको तर्फबाट जीवनलाई नआत्तिनु भन्नुहोस्, भाउजूलाई नआत्तिनु भन्नुहोस् र उहाँको शीघ्र स्वास्थ्य लाभको हामी सबै कामना गर्छौँ है त दाइ। ल हस् thank you दाइ, अहिलेलाई छुट्यौँ दाइ है, म पनि समस्यामा छु, के गर्ने है दाइ। ल हस् हस् हस्।
हुन्छ।
बोजू पनि आउनुभयो, पुसे आउनुभयो मामाले लिएर। अब बिचरा बोजू रोको है। बोजू आउनुभयो? ल अब लिएर जाने नि त छोरालाई, ल सम्झाउनु अब त्यहाँ गएर। अब चाहिँ खुवाउनु भएन, 24 घन्टा ड्युटी गर्नुपर्छ अरे, तिनले झुकाएर खान सक्छन् रे, बुझ्नुभयो बोजू? 24 घन्टा एकजना बसिरहनु पऱ्यो।
त्यसको छेउमा
अब हाम्रो रिक्समा लिएर जाने भए जाने भनेको छ डक्टरले, तर डक्टरले चाहिँ अब 6-7 दिन राख्नुपर्छ।
रिस
अब त्यो लिभर स्वेलिङ भएको छ होइन, अब जन्डिस छ आँखैभरि, मान्छे पुरै
ए त्यसो भए त राख्नै राम्रो
अब त्यो भन्यो भने बाउ रिसाएर त्यहाँ गडाङ गुडुङ गर्छन्।
होइन,
अब मजाले सबै मिलेर सम्झाउँला है।
सम्झाउनु। त्यसो भए जहाँ थिएनु लगाएको किन फेरि उहाँहरूले मार्नु लानु होइन।
ल त्यही पनि अब राम्रो कुरा गरौँ है।
ल ल ल ल
ल हिँड्नु ल। मम्मीहरू लिन आउनु भएको त अनि
बाबा आयो ढुक्क हुनु न, आनन्द।
उता बस्नु, पानी छैन होला,
हात
छैन पानी, पानी छैन, पानी छैन के पानी छैन हो।
कस्तो छ भाइले, ठिक छौ?
ऊ तिमी को हो त? को र तिमी ऊ त्यो
कोही नि
Happy man.
चिन्नुहुन्छ कि नै?
Happy.
चिनेछ।
हेभी म्यान बाबा
के हो भन्नु त, नाम भन्नु त।
नाम भन्नु।
Bobby.
ए चिन्ने है।
Praise the Lord.
ल क्या छिटो।
को भन्नु त?
जेठानजी हुनुहुन्छ।
जेठानजी।
ए मामा होइन भेना।
ए चन्द्रबहादुर श्रेष्ठजी।
ए चन्द्रबहादुर शिवजी हो।
चिन्नु।
उयो
ढुक्क भयो।
अनि अघि सुरुमा चाहिँ किन नचिनेको त मम्मीलाई?
त्यो के अरे त्यो मेडिसिनहरू फर्का, मेडिसिन फर्का।
फर्काउने हो?
ल त्यहाँनिर
चढ माथि चढेर बस्छ।
जाने बिस्तारै जानु पऱ्यो नि बाबा, आत्तिएर माथि कहाँ ठिक हुन्छ र,
अनि किन आत्तिएर जाने हो?
कहाँ गएर
जाने नि त। ढुक्क हुनु न। अब यसरी आएँ म, अब एकदम काम
कहाँ काम छ क्या, काम छ।
काम छ?
छ। के काम? खै त्यो
के किन थुक्ने छ? थुक्ने कहाँ छ भन्न?
के काम छ र भन्नु न।
के काम छ र हतारेर जानलाई एकछिन बस्नु।
खोइ थुक्ने के छ? ए थुक्ने खोज्दैछ। ए उठ।
मम्मीलाई किन नचिनेको सुरुमा?
त्यो पर्पल कलर लगाएको
ए त्यो लाएर नचिने गरेर पर्पल कलरको लाएर।
हँ? ए
होइन, चिने थिएँ, पर्पल कलर लगाएको हो भनेर।
अनि यो त ए चिनेको हो। अनि मलाई के अरे चिनेको जस्तो नगरेको, लाज लागेर
कस्तो लाज लाग्यो भने
आफूले उता फर्केर नहेरेर मैले सामान लगाएर आएको।
होइन, ल उता सामानहरू गरेको ल हो,
सामान लपट्ने।
अब लैजानु पऱ्यो नि त्यो कुन कुन कहाँ कहाँ हाल्ने।
अँ सामान नलगेर जानु, म आएँ त हुन्न र बाबा? सामान नलगे हुन्न र? चाहिने चाहिने सामान छ। अनि नआँटिनु न, ढुक्क हुनु न, म आएँ, आमा आउनु भएको छ, मामा दाजु सबै बबिटहरू सबै आएको छ, ढुक्क
माइत किन अत्तालिएको?
बिस्तारै जाने त हो नि।
माथि बस, सजिलो बस,
बिस्तारै जाने हो नि। राति 2 बजे जाऊँ भन्दै फोन गर्दै लु आइज भर्खरै निक्ले छिटो तयार भइस् भन्ने, त्यस्तो कहाँबाट आउनु त मलाई कसले लिन्छ र 2 बजे? दाजु पनि त भर्खर जानुभयो बाबा त्यस्तो हुँदाखेरि
चढेर बस माथि।
एक निन्द्रा सुत्नु भएन मेन कुरा।
तिमी माथि जाऊ त, माथि जाऊ, ऊ कान्छी त्यता बसेर कुरा गर्छ।
माथि सब
यहाँ नसुतेर के पो उहाँ मलाई
होइन त, म जाने कि
हँ?
पनि।
होइन, जानु म उता जाने कि उता सुत्केलमा बसेर त्यहाँ त्यहाँ
कता कता
बाहिर।
उहाँ क्या उसमा के अरे थकालीमा।
थकालीमा? कहाँ हो र त्यो थकाली?
थकाली होटल भएको ठाउँ क्या, तिमीले चिन्दैन, त्यहाँ पार्किङ बनाउनु मिल्छ।
काठमाडौँ?
उताबाट भित्र भुँडी चोकबाट यसो गएर गएको थियो कि
ए
राति खाना खानु पनि चिन्दैन।
खानु मन लागेको छ केही?
खाना मन लागेन त्यसरी तिमीहरूलाई।
होइन, तपाईँलाई खानु मन लाग्छ नै भन्नु त।
अनि खाना मन लागेन, ल खाऊँ भनेको भात खानु मिलेन।
यो किन यस्तो यसरी लाउनु, चिसो भएन तपाईँलाई? ठिक छ नि अहिले त?
कामै के
अँ खुसी हुने नि अब।
ल सामान बोकेर गर, ल let's move है।
अँ
बस्नु न अनि
किन आँटेको र? हामी सबै आएको छौँ नि।
एकछिनमा जाने हो नि त, त्यहाँ डिस्चार्जहरू बनाउनु पर्यो, औषधि फिर्ता गर्नु पर्यो, त्यहाँ साइन हान्नु पर्यो।
त्यसै चाहिँ भयो।
कहाँ खाने?
एकचोटि डक्टरसँग कुरा गर्ने फेरि।
अस्ति साइन हानेर आइसियुमा राखेको तपाईँलाई, फेरि यहाँनिर यो उसमा राखेको बाबा, फेरि यहाँबाट नि अब
आइसियुमा राखेको हो क्या, मैले साइन हानेको नि त, त्यो त डिसमिस गर्नु पर्यो त्यहाँ।
ल गर नि त, के गर्ने र?
यहाँ यतिको भइस् बिहान
जनरल वार्डमा राखेको।
कागजहरू मिलाउनु टाइम लाग्छ,
कति छ
एकछिन बस्नु।
माथि नै बस।
त्यो अत्तालिनु हुँदैन नि।
ल ल ल गर हो।
हँ? ल गर्दैछ क्या तल
जा माथि चढ, सजिलो बस, सजिलो चढ।
डक्टर सोझै पनि यस्तो त हुने होइन कि यस्तो दाजु हुने होइन। कहाँ जाने
त्यहाँ अफिसमा गएर हिँड,
हजुर?
यो बोक अनि हिँड के सामान बोकेर हिँड, त्यहाँ अफिसमा जान्छु भनेको।
उसो नभनेर जानु, उयो यहाँ डक्टरले नभनेर जाने, यहाँ नभनिकन इन्फर्म नगरिकन जाने त्यसो तपाईँहरूमा नभनिकन जाने
कसलाई? त्यसलाई इन्फो गर्नु
यहाँ।
तल के तल रिसेप्सनमा भन्नु पर्यो, अनि डक्टरलाई जानु पर्यो भन्नु परेन।
पर्ने हो। अनि त्यो भन्ने नि त त्यहाँ त्यसै डक्टरलाई पनि भन्नु ल तिमी गयो हुन्छ, तिनजना गयो हुन्छ, म त भन्नु परेन।
अँ को को जाने
तिमी दुईजना जाऊ न, आमा छोरा
आमा छोराले भने नि हुन्छ।
भइहाल्छ।
अघि मैले भनेन भनेर रिसाएको हो क्या मसँग।
के भन्नु सिकाउनु, के भन्ने भन्नु नि त, सिकाउनु
आमा आमा ल डाक्टर साहब हामी अहिले लाग्यौँ है भने बिजी हुन्छ, त्यहाँ खुसी हुन्छ।
खुसी हुन्छ,
छोटकरीमा भनेको,
बिजी बिजी हुन्छ।
छोटकरीमा भने नै खुसी हुन्छ भनेको के यार, कुरो बुझ्दैन
ए छोट, ए ल छोटकरीमा भन्छ, ल ल ल बुझेँ।
बस्नु के त्यहाँ एकछिन टाइम लाग्छ।
त्यहाँ माथि बस, माथि चढेर बस त एकछिन बस न। बिमारी मान्छे रेस्ट गर एकछिन। अँ हो, सजिलो। खुट्टा चढा माथि, खुट्टा चढा यहाँ राख खुट्टा, यहाँ यहाँ।
ढुक्क बस। सुरु गर ल।
तपाईँ सक्नुहुन्छ जान? सक्नुहुन्छ जान घर?
कहाँ र के गरेर?
अँ भन्नाले के अब ठिक भयो जस्तो लाग्यो?
गाडीमा सक्छु।
त्यो भनेको नै आफूलाई तपाईँले शरीरलाई कि एकदम म फिट छु भन्ने भएछ
आफूलाई कस्तो ठिक भएछ?
छ।
कि उही खेलहरू यता आफूलाई एउटा अलिक
किन विङ्गरमा जाने भनेर विङ्गरमा
विङ्गरमा
होइन, तपाईँलाई असहज भएको छैन भन्नु खोजेको कि
मामा आउनु हो त लिन, अनि किन विङ्गरमा जाने?
के को औषध भन्नु त मलाई
त्यो पानी पानी
अप्ठ्यारो महसुस भएको छैन, त्यो भयो भने फेरि रातारात डगराउनु पर्छ, यस्तो हुन्छ भनेर
उसले अत्तालिएर अत्तालिएर बुहारीले के सोधेछ राम्रो जवाब दिएन।
फेरि अब यहाँ फर्किने भने त किन जाने, यहाँ अलिकति लिभरहरू त्यो सोइलिङ भएको घटाउने भनेको।
उसलाई ए ए
जाने हो कि बस्नु न, पहिले लिन आउनु त बाबा।
बस्नु त्यहाँ।
जाने मन भयो अरे नभयो अरे
ए लड्छ।
ल ल जाने जाने, म आएँ नि लिन, गर्नु म लिन आएँ, जाने हो।
के अरे है, त्यस्तो कुराहरू गर्नु
के खानुभयो बिहान?
कुरा गरेको अरू कुरा पो गर्नुपर्छ।
बिहान खानुभयो भने
आशा लिन ल जान मन लाग्छ छैन अरे, के गर्यो बस्न मन लाग्छ अरे, के अरे के खाने, मैले खाएँ रोटी खाएँ सब्जी खाएँ, अनि के त
बिहान के खानुभयो बाबा? बिहान के खानुभयो? अनि त्यही त, अब के खाने ल?
अच्छा सुन्न यहाँ
अब खाना जाने
ल जाने जाने
सुन्न भाइ छोरा, तँ यहाँ के हुनुला, जहाँ फिर्नुला, यहाँ यतिको भइस् त म त्यो ऊको हेराचार गर्नु भए त खत्तम।
के भयो
त्यहाँ कस्तो अवस्था तेरो, तँ त बिहोस थिइस्, तँलाई केही थाहा थिएन, उसलाई सबै उनीहरूलाई थाहा छ।
भयो
रेडी? अब बाहिर निस्किनु भयो आज कति दिनमा?
आज 5 दिनमा निक्लेको।
के गर्न निस्केको भनिदिनु त ल।
अब घरतिर फ्लाइट हो भनेको, फ्लाइट चाहिँ अलिक डिले भयो, ट्राफिक जाम छ अरे माथि, अनि त्यही भएर चाहिँ अनि अब भिडभाडमा बस्नुभन्दा अलिकता सेपरेट ठाउँमा आएर बसौँ होइन, एउटा मनको कुराहरू भनाभन पनि हुन्छ होइन, अनि
मनको कुरा कसलाई भनेको? यता जेठानलाई, यता यहाँ जेठानले सुनिरहनु भयो।
के अरे
मनको कुराहरू केही छ भने भनाभन पनि गर्न सकिन्छ, डिस्कस गर्न सकिन्छ एकान्तमा भयो भने।
कहाँ
यहाँ अरे के
अब त्यो भिडभाडमा बस्यो भने चाहिँ अलिक मिल्दैन क्या त्यस्तो सिचुएसन।
भित्र भिडभाड छ अरे।
इन्टरनेसनल के अरे भनेको अरे अघि?
इन्टरनेसनल फ्लाइट भनेको डोमेस्टिक रहेछ, अनि डोमेस्टिकको पनि फेरि ट्राफिक जाम भएछ क्या, एयर ट्राफिक जाम भएछ, अनि त्यही भएर नि बसिरहेको।
ए अँ ए अँ ए
अनि अब त्यही त यसो
सबैसँग त ठिकै लागेको छ, यसले कसो गर्नु होला यस्तो?
हेर्छु, अब केही खानेकुराहरूको व्यवस्था गरौँ भनेको र एक चक्कर त बुढाबुढीले खोज्यो तर पाइएन पनि।
अँ
अनि हामीले चाहिँ के मगाएको छौँ अरे नरिवल पानी।
ए
नरिवल पानी, हो हो हो। अनि ड्याडीलाई यहाँ कसरी कसले तर्सायो राति? मलाई उठाउनु भएको थियो त अनि, ओए आयो मलाई यहाँ समात्यो भन्नुभएको थियो।
त्यतिखेर
को आएको थियो खास, केटा केटी?
केटा आएको केटी आयो मलाई थाहा छैन, अब खिड्की बन्द थियो, अब यसो गरेर हल्लायो म त ए डोना भनेर चिच्चाउँदाखेरि उठेको,
के गर्यो तपाईँलाई? मलाई उठाएको। अनि फायरिङ चल्यो नि भन्नुभएको थियो त।
अनि पछि हो त्यो त।
यतै चलेको थियो नजिकै।
मलाई फेरि उहाँ बोलाउनु जानुभएको थियो तपाईँले, जिउको मान्छेले पनि बोलाउनु कोट्टा
मम्मीलाई बोलाउनु जानुभएको थियो अरे त घर।
त्यो बेला हो,
खोज्नु भएको थियो र सोध्नु भएको थियो
खै त्यो त मैले यादै गरेन।
फोन गरेको गरेँ नि मम्मीलाई त होइन?
2 बजे निक्ने ल भर्खरै आऊ भनेर।
त्यो चाहिँ मैले घडी हेरिनँ रहेछु। अनि 2 बजे चाहिँ म बिउजेँ, अनि बिउजेपछि त्यहाँदेखि ल है अब तयार भयो, अब आउने हो, तयार भयो भनेर त्यही भनेको मैले, रेडी हो भनेर भनेको। एउटा पो बोकेर आएछ, के गरेको
कतिवटा बोक्ने त एउटा भन्दा कतिवटा खान्छ नि, कतिवटा खान्छ?
एउटा आयो त बाउको नरिवल पनि आयो होला, पुसेर लिएर आइसक्नु।
तिमी खान्नौ?
नाइ तपाईँ खानु, तपाईँ खानु, तपाईँ ठिक हुनु, हामीलाई त भइहाल्छ नि।
नरिवल पानी मिठो लाग्छ होइन बाउ?
नरिवल पानीमा त धेरै फाइदा छ के अरे, अब यसको बारेमा त
अलिक घट्नुपर्छ।
फाइदा छ है।
वर्णन गर्न सकिन्न।
केले गर्नु?
केले यसो गर्नु।
ल नरिवल पानीमा त पावर छ अरे डेडली भनेको हो।
एकछिन त्यो दाजुको यो फिक्स रहेछ क्या, 22 दिन बसेँ भने नि उहाँको यो पर्मानेन्टै रहेछ क्या यसरी बस्ने। अब यहाँ आएर टक्क मिलाएर गयो क्या, हुँदैन
हो यहीँ त सुत्नुहुन्छ त।
ओ होइन होइन, 22 दिनको लागि यो ट्याक्क पर्मानेन्ट हो।
यहाँ टक्क पर्मानेन्ट रेडी गरेर 22 दिन बस्नुभयो।
बिस्तारै खानु।
बिस्तारै अब छोड्नु यसरी सासै नफेरेर किन खाने?
कस्तो रहेछ? मिठो रहेछ?
एकदम क्वालिटी हो।
अघि 2 बजी दाढी काट्दा यस्तो भएको
2 बजे उठेर काटेको नि राति।
त्यही भएर यसो हो, म कति डराएँ।
ए दाढी काट्दाखेरि 2 बजे उठेर घर जाने भनेर दाढी काटेर बाउ त ब्रस गरेर नुहाइधुवाइ गर्न खोजेर
कोहीले एटिएम खोज्नुहुन्छ, कोहीले तिमीलाई ब्याङ्कको पैसा छैन भन्नुहुन्छ, कसले लग्दैछ।
भयो र खानु।
नै खानु कहाँ मैले समातिदिएको त। नै म त खान्न नि बाबा, म त ठिक छु त, तपाईँ टेकिनु न।
टुट क्या
अँ नै टुट्दिनँ म, खानै खाँदैन, तपाईँको लागि हो नि यो त। आफ्नो खाना आफूले खानुपर्छ।
तपाईँ पो खाने हो त।
तपाईँ र मेरो घरमा कुरा नगर न।
हजुर
औ भने
नै बाबा तपाईँ खाने हो, मैले खाएर आएको भर्खर।
लास्टमा हालत हेर न यस्तो छ,
हजुर ल खानुहोस् न भर्खर।
हालत चप्पल यस्तो के गर्ने अब?
अँ चस्माहरू ल्याइदिन बुद्धि छैन भन्नुहुन्छ कि मलाई।
न क्याप ल्याइदियो, न क्याप ल्याइदियो।
हजुर न क्याप ल्याइदिउ न चस्मा ल्याइदिउ, तिम्रो बुद्धि छैन भन्नुहुन्छ कि। अब यहीँ आफ्नै अब व्यक्तिगत गाडीमा लगेर जाने हो, त्यही भएर कहाँ घुम्न जाने भएको, घुम्न जाने हो र फुलबारीतिर?
घुम्न जाने हो बाउ कतै?
हजुर
फुलबारी जाने हो र घुम्न?
म दबाई लिएर आउँछु।
हजुर मामा घुम्न जाने हो र फुलबारीतिर?
कता यता माथितिर
कता
लैजान्छु।
कहिले
त्यसै त्यहाँ त्यहीँ गएर लोकल कुखुरा भनेर राखिदिन्छ, अनि लोकल कुखुरा खायो भइ त हाल्यो नि।
तपाईँले खाने हो?
लोकल कुखुरा झोल भात।
मलाई लग्नुहुन्छ अरे? ए मोटरसाइकलमा हो कि स्कुटरमा हो? मलाई कि तपाईँहरूले मलाई गाडीमा जान सक्दैन,
अनि तिमी स्कुटी छ त अनि
तपाईँहरू म जाऊँ न त त्यसमा।
सक्नुहुन्छ बाउले चलाउनु?
अलि पर जाँदा दुइटै नाकै नभेटिरहेको फेरि।
सक्नुहुन्न बिचरा।
अहिले त सक्दैन,
अलि कहिले कति दिनमा सक्नुहुन्छ त?
पहिला खानुहोस् खानुहोस् न।
यसो व्यवस्था गर न।
होइन कस्तो व्यवस्था, चुस्ती लाउनु पहिले।
छ के?
के पनि अझै खानुभएको छैन ल।
छोटेले पैसा पठाइदियो अरे, सपिङ गर्न जाने अरे। हो ड्याडी?
1 लाख।
1 लाख अर्कोले?
मेजोले कति?
अर्कोले त आफै झिक भनेको एटिएम छ, अब त्यहाँबाट झिक मैले भन्छु भनेको।
ए कति झिक्ने रे?
त्यति उति त भनेको छैन, अब 40 त होला नि।
40 होला अरे।
40 झिक्ने हो। ओसिसमा गएर के किन्ने?
के किन्ने? जुत्ता किन्ने कुरा होइन, हाफ प्यान्ट किन्छु एउटा।
आजै किन्ने?
यो आजै किन्ने अनि भोलि लगाएर जाने हो।
भोलि लिएर जाने हो?
सर्ट किन्छु अनि भित्रबाट स्यान्डो टाइपको किन्छु।
अनि आज फुलबारी घुम्ने होइन?
त्यो यदि त्यहाँ गएर फेरि फुलबारी जाने भने जाऊँ, म भनिहाल्छु उसलाई, खेमुलाई।
अनि हजुरलाई फेरि मैले अस्ति त्यो पाल्पामा साइली दिदीले बोकेको थिएँ नि, त्यस्तै बोकेर घुमाउनु पर्ला। हिँड्न सक्नुहुन्न अहिलेलाई, पछि फेरि मलाई बोक्नलाई सकेन भने।
सक्नुहुन्छ र हिँड्न?
कहाँ यहाँ खेमेकोमा हो, ढोरपाटनको बाटो,
कता? ए ढोरपाटन जाने?
पुल भएको बाटो हो।
ए त्यहाँ जाने? त्यो कता हो र फेरि?
तिनीहरू त त्यो उसमा गयो। अहिले यस्तो बनाएको छ उता बाटो माथि त छक पर्छ त्यो बाटो।
ए
अलिकति पुरा जाने भने त उता रिसोर्टहरू छ, त्यति माथि त नजाऊँ, उयो आधीसम्म चाहिँ गएर अनि सादा सादा हुन्छ, झोल भात खाने अनि आउने।
सब बनाएको रातभरि नसुती ल, यति सघाउनु।
सकाउनु थियो। सपिङ गर्न जाने रे, अब खाना खाने रे,
घुम्ने रे।
घुम्ने रे। बाउ त ल फिट भएको रहेछ, हिरो भएको रहेछ कि।
काम पनि त छ नि भाटभटेनीमा।
के काम छ र?
भाटभटेनीमा जाने?
भाटभटेनीमा सर्फ लिन परेन।
ए अस्ति लिएको के त डोनाले? ए रे
मैले लिएको है सर
एक लिएको कि कति?
दुई लिएको थियो,
दुई
पुग्दैन र।
दुई भनेर नलिउँ फेरि,
दुई पोका लिएको त पुग्छ होला,
दुई पोकाले पुग्छ।
पुग्छ। अरू के लिन हर भाटभटेनीमा? भाटभटेनीमा के लिन हर?
भाटभटेनीमा हाम्रो के अरे लिनुपर्ने छैन, त्यही हो, मसलाहरू यसो लियो भने हो।
मसला कुन मसला?
मसलाहरू यताउति भयो, सक्यो।
होइन होइन, यति सघाउनुपर्छ।
गरम मसलाहरू अरे कि
मजाले आइरहेछ त स्ट्रबाट।
ठिक भएको रहेछ कि बाउ त्यही ठ्याक्क खुट्टा खट्टाएर बाउ अब सबै घुम्न नि रेडी, सपिङ गर्न रेडी होइन ड्याडी?
एकदम स्ट्रङ। एटिएम खोजी खोजी गर्नुभएछ।
होइन, त्यो होइन, उसलाई फोन गर नि।
कसले कसले बाबा?
कुखुराको लागि के भनिराख्नु पऱ्यो नि।
कुखुराको लागि
कुखुराको लागि कहाँ छ र चिनेको तपाईँले?
म फोन गरिहाल्छु नि। यति इटिया खेल्नु, इटिया भन्छु कि इटिया त हो।
कुखुरा बनाइन्छ, महँगो लिएला नि त हामीलाई।
के भने
कति हजारमा हामी कतिजना छ? 1 2 3 4 5 6 7 जना।
सातजना, सातजनालाई दुइटा काट्यो भने पनि 3500,
कति जति खर्च होला? 3500। ओके,
3500, 4000मा।
भइहाल्छ होइन?
रक्सी खाने छ एकजना मात्र होला।
कसले खान्छ रक्सी एकजना?
ओ नानी खाना रक्सी।
पुसैले
अनि मैले साथ दिनु पऱ्यो।
मैले
मैले के
किन खाँदिनँ।
नखाने?
ल
म त खान्न, तपाईँले पनि नखानु न। तपाईँले भने मान्छु, मैले खान्न। तपाईँले पनि नखानु ल।
अब त बाउले छोडेको के, रक्सी कुरै नगर्नु।
कुरा नगर।
ल नै यति सघाउनु।
भयो क्या, भयो भयो।
अँ
रक्सी त अब बाउले पुरै कम्प्लिटली छोडिदिनु भयो त नि। बिचरा एउटा मात्रै खाने छ अरे हाम्रो ग्रुपमा, पुसै त्यही पनि। होइन बाउ?
यहीँसम्म छ त बाबा। ल
त्यसै के खान्छ भन है फेरि।
पाइप उता गयो, पख्नु त, पख्ने।
होइन बाउ?
ल
ल बाउ,
दुइटा कुखुरा
दुईवटा कुखुरा ल।
नबनाएर राख भन्छु फेरि, बानेर मात्र
किन?
फुत्कैसँग खाने।
आँखाको अगाडि हेरेर काट्न लाउँछु नि मैले त।
ए
त्यो चाहिँ पहिला काटेर राखेँ नि त
बासी हुन्छ होइन?
के के हुन्छ हुन्छ। आँखा अगाडि काट्ने हो।
आँखा अगाडि काट्नु पऱ्यो।
त्यसपछि चर त्यो करची मर्ची भुट्न लाउने, अनि त्यहाँदेखि झोल भातसँग झोल टक्क फेरि लास्टमा
ए
ल अहिले गर्नु होला ल।
अनि गरौँ भने
एकछिनमा गरौँ।
त्यही पैसै पाएको छ त, पहिले कहाँबाट गरौँ त भनेर के त 1 लाख उताबाट आउने कि
1 लाख आउँदैछ।
1 लाख एलनले 40 अरे
एलनले 40, एरोनले 1 लाख।
140।
बुहारीलाई नि पठाउनु लगाऊँ,
भरे भन्नु पऱ्यो नभए
किन किन बुहारीले
पठाऊँ 50,000 जति मागौँ, चाहिन्छ नि,
बुहारीले किन नै
ऊ आफूलाई खर्च हुन्छ त्यो
आफैलाई खर्च चाहिन्छ अरे।
ऊ आफूलाई हुन्छ अरे दुनियाँभरको खर्च अहिले दुई जिउको अरे क्या
त्यो खान मन लाग्छ यताउति तिनजना खानु।
विदेशको ठाउँमा होइन, डलर चल्ने हो हाम्रो पो।
अरे हो के भने त्यो फेरि त्यो एरनले दिएको त अनि फेरि हामी जाने पनि त हो, आउने पनि त हो, फेरि खाना खर्च यताउतिबाट त केटाहरूलाई खाने भोकै लैजान्छु,
भोकै लगेर कहाँ हुन्छ,
पानी खुवाउँदै लैजान्छु।
पानी खुवाउँदै लाने अरे।
पानी खुलाउँदैन कहाँ हुन्छ हौ।
होइन, यस्तो राति कहीँ खाने ठाउँ राम्रो हुन्न, पानी खान पऱ्यो। पानी भने खाने 2 कार्टुन जति पानी बोक्यो शुद्ध।
ए त्यस्तो भन्ने टेक्निक आइडिया है।
आइडिया डेन्जर छ आइडिया।
अनि धेरै खान्छ भने तिमीहरूले एकदम राम्रो चिज खाने भनेको तिमीहरूले केरा हो, सस्तोमा पनि राम्रो पनि।
अहिले त महँगो छ केरा, धेरै बढेको छ अहिले केराको भाउ,
केरा
केरा खुवाउने लिएर जाने होइन केटाहरूलाई।
केराको भाउ बढेको छ अहिले।
अहिले केरा पानी त्यो एकदम राम्रो डाइट पनि हो, तिमीहरूलाई फाइदा पनि हुन्छ, पेट पनि भोलि साफ हुन्छ, पेट सेट पनि दुख्दैन। अब मासु भात बासी हालेको कोही झोल हो कि त्यो कस्तो तेल हो बासी, त्यस्तो मासु भात खुवाएर बिमार गराउन चाहन्न म भनेर पहिल्यै ब्रिफिङ गर्छु। तिमीलाई चाहिँ म बिमार गराउन चाहन्न भन्छु। बस त्यो 3वटा 4-4वटा केरा, एक एक बोतल पानी।
सुर्ती खान हुन्न भनेको होइन र डक्टरले?
यो नखानु भनेको होइन अरे डक्टरले।
डक्टरले के हो त्यो?
ओ प्याकिङ आइसक्यो तपाईँको, डिस्चार्ज हुने के
कतिवटा हान्नुपर्ने रहेछ, एउटा त होला,
एउटा होला।
एउटा सुई हो।
ल ड्याडी अब खाना खान जाने है,
कसो
पैसा मसँग छ त, म तिर्छु,
होइन क्या, यहाँ लिने फेरि कागज
यहाँ लिम्ला नि त ल है। ल अँ
आएर लिने, फेरि गाएर यताउति हुन्न, डिसमिस
हुन्न, खाना खान जान सक्नुहुन्छ तल अहिले, यहाँ तल
भनेर कहाँ यहाँ तल?
अहिले निस्किने त, डिस्चार्ज पेपर बिना कसरी निस्किने त अहिले? अहिले त यहाँ क्यान्टिनमा खाना जाने कि लिएर आऊँ?
ए क्यान्टिनमा खाने भनेको उसले, क्यान्टिनमा खाउनु, म खान्न
अँ
कहाँ खानु भनेको तपाईँले अहिले?
तपाईँ खानुहुन्न?
क्यान्टिनमा। होइन क्या, म त उहाँ जाने हो कि भनेर थकालीमा।
थकाली आएर के
अनि अहिले त डिस्चार्ज पेपर लिनु पऱ्यो नि 5 बजीतिर।
त्यही त, त्यो भएर अनि यहीँ खाऊ क्यान्टिनमै, यहीँ खाऊ, म खान्न के भयो, मैले खाएँ त मरेको पनि अब साँझ खायो भइहाल्यो
ल साँझ खाइ भयो। ल ल ड्याडी बाई गरिदिनु।
भोक जाग्छ, भोक जागेपछि खाएको खाइ गर्ने नि।
खै त बाई गरेको।
भाइ। अहिले फेरि लोकल कुखुराको सापरासँग भेटौँला।
ल लोकल र साप्रासँग है त ड्याडी।
ए खाँदै गर्दा हजुरहरूसँग भेटौँला भन्नुभएको।
ल ल ड्याडी ल। बाउको लागि स्पेसल खाना आएको छ है अब घर जानुभन्दा अगाडि, रोटी तरकारी अन्डा। ल ड्याडी के हो आमामा एलबीको लगाइदिएको?
अन्डा
कति बेला चेन्ज भयो एलबी?
कति बेला बाबा?
ड्याडी ल ड्याडी अब घर लगेन भनेर अहिलेसम्म रिसाउनु भएको छ, अब के गर्ने त, अब खाना त पऱ्यो। त्यो रोटी हँसी चपाउनु अनि चम्मचले खानु, बिस्तारै बिस्तारै गाह्रो हुन्छ। घर लगेन भनेर रिसाउनु भयो कि। अब यहाँ डक्टर नआइकन डिस्चार्ज हुँदैन, के गर्ने त बिचरा बोजू यसरी घर लिएर जाने भनेर कुर्नु भएको छ छोरालाई। Good daddy good. ड्याडीलाई हिरो देखेपछि घर जानुभन्दा अगाडि ल एलबी सेल्बीको लगाएर चटेक्क देखेछ ल घर जाने
यति त खानुपर्छ नि बाबा। ल खानु खानु।
सक्नुहुन्छ?
अर्को नेक्स्ट स्टार्ट। 1 2 3। ल फ्रेन्चीले दिउँला, फ्रेन्चीलाई किन उहीँ लिएर आएको त?
ए फ्रेन्चीलाई राखिदिने अरे
तपाईँ यहाँ खानु खान्छ।
के हो र? फ्रेन्चीलाई मात्रै सम्झिने ड्याडीले, हल्कलाई चाहिँ नदिने?
हल्का नदिने,
ड्याडी
हल्का नदिने बाबा,
हल्कलाई नदिने?
हल्का
नदिने अरे।
अब फ्रेन्ची जान हो नि त।
अँ ड्याडी फ्रेन्चीलाई मात्रै?
खानु सक्दैन।
हल्कै खानै सक्दैन त अलि हल्कै खान्छ आजभोलि त।
ए खान्छ रोटी त, अहिले त्यहाँ कुरेर बस्यो होला घरमा।
होइन होइन बाबा यति खानु, मैले खुवाइदिन्छु प्लिज। अब sorry, one bite one bite one bite.
ल ल भयो होला बिचरा,
होइन होस्, यति त खानु पऱ्यो नि। फ्रेन्चलाई भनेर हौ यति बाबा, वान बाइट वान। अब लास्ट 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 बाबा लास्ट।
भयो भयो छोडिदिउँ।
कुन खाएको
समसेको के दिनु सरम आँखाहरू यस्तो रङ अब मैले के खाने त्यो आज
घर चाहिँ होइन, अब छिटो कोही कहिले आउँछ होला। अब त सबै मान्छे गइसक्यो, अब हामी मात्रै कोही नगई गएर जान्छ।
तपाईँ पनि ठिक हुनु पऱ्यो नि त, यहाँ राम्रोसित उस गरेर जानु पऱ्यो।
ज्वाइँले बिहान उखुको रस पनि ल्याइदिएन रहेछ क्या, पुरा आँखा पहेँलो पहेँलो छ। उखुको रस चाहिँ काटिन्छ नि।
दुखेछ र कतै? दुखेछ? यो दाँत जमेछ?
हेर न, आँखा कति पहेँलो छ।
खै दाँत दाँत
जन्डिसको पनि गरिदियो होला, जन्डिसको पनि हान्दैछ कि सुई।
दाँत दुखेछ? दाँत दुखेछ कि नै?
मलाई
हजुर, कसलाई भनौँ त मैले? तपाईँलाई चोट लाग्यो भने तपाईँलाई सोध्ने हो त हो नि। तपाईँ बिरामी भएर आएको, कसलाई सोधौँ त अब?
उहाँलाई हो भने
अँ, कस्तो होस गुम भयो कि अहिलेसम्म यत्रो उपचार यति गरेँ मैले, यति गरेँ, यस्तो देखेकै छैन मैले।
ए फाइनली अब ड्याडीलाई अब हामीले घर लिएर जाँदैछौँ।
गजबकै
सो एकदमै ह्याप्पी, हामी सबैजना ह्याप्पी। अनि बोजूलाई म भन्न चाहन्छु, छोरा चाहिँ गजब पाउनुभएको।
गजबको पाएको छु, न रुन न हाँसु, रुनु मन लाग्छ। गजबको पाएको छु नि, के कुरा गर्नु र।
ल ल भयो, अब खुसी भएर देखाउनु पर्छ बाउको अगाडि। हामी सबै मिलेर हाँसेर नाचेर गाएर, बुझ्नु भएन, बिची राखेर हामीसँग है बोजू।
हाँसेर खुसेर। तर तर्सेको मिर्का यस्तो बिचरा यस्तो सेवा गर्ने आफ्नो छोरीहरू जस्तो सिस्टर भए खुसी होला भन्छ, तर्सेर मलाई गाँच्छ कि गर्छ कि होला क्या।
हो, यिनीहरूले यहाँ राख्छ भनेर नि थुनेर राख्छ भनेर। ल
आशीर्वाद दिइरहेको बिचरालाई, सेवा गर्यो धन्यवाद। नानीहरूलाई आशीर्वाद, छोरीहरूलाई भन्दा छोरीहरूलाई ठुलो ठुलो नर्सहरू हुनु, ठुल्ठुलो सिस्टरहरू हुनु, ठुल्ठुलो म्यामहरू हुनु भनेर आशीर्वाद दिइरहेको बिचराहरूले कति रातभरि सेवा गरेको छ।
गरेको छ, गरेको छ।
हामी त आशीर्वाद दिइराखेर जान्छौँ। आशीर्वाद आउँदा बडा बडा म्यामहरू भइराखेको होस्, आशीर्वाद फेरि आउनु पाऊँ, उहाँहरूले हामीलाई सेवा गर्ने मौका उहाँहरूले पनि पाओस्, हामीले पनि उहाँहरूले गरेको सेवा आशिष पाउनु सकौँ, आशिष ऊ हुनु सकोस् हो।
हो,
त्यस्तो आशिष दिइरहनु। डक्टर साहबहरूलाई पनि thank you, यत्रो दिन मलाई सेवा गर्यो, मेरो लागि रात सेवा गर्यो होइन। सरहरूलाई पनि thank you, सारा स्टाफहरूलाई thank you. अब तेरो उपस्थितिमा जतिजना छ उहाँहरूलाई पनि आशीर्वाद thank you. अनि अब जतिजना छ भेट गर्नु ड्युटीदेखि अफ भएर गइहाल्यो, उहाँहरूको लागि पनि आशीर्वाद thank you भनेर सुनाइदिनुहोस् हाम्रोबाट ल।
गुड बोजू, गुड गुड।
छोरीहरूबाट ल एकदमै धन्यवाद।
ल ल, अब ड्याडीले अब एउटा औषधि खाने अनि जाने।
अब एउटा दबाई सबै खाएर
ल निको भइसक्यो।
ए, बोतलको पानीले नुहाउनु भएको अरे, साबुन लगाउनु भयो भनेको नै।
कहाँ यति पानी होइन हौ, यति यति बचेको पानी नुहाइदिएको अरे, टाउकोबाट हालेर कपडा चेन्ज गरेको अरे बाउले नि। गुड ड्याडी गुड, औषधि त खाने रहेछ फेरि।
नै थाहा छैन।
ल
आज यता आउँदैछु, पानी सबैजना त आयो।
औषधि खानुभयो, तर घर जानलाई नुहाउन बसेको अरे। अब यो मिनरल वाटरको थोरै पानी बचाएको थियो अरे, त्यसले नुहाइदिनु भएछ ड्याडी।
बेसी त्यो सोचेर सोच्नु हुँदैन नि। अब डक्टर साहबले भन्दै थियो
मम्मी ड्याडी एकैचोटि मैले पानी हालेर जान्छु भन्नुहुन्छ कि मम्मीले।
के भनेको हजुरलाई सिलगढी कहिले जाने?
मलाई सिलगढी कहिले जाने, सिलगढी होइन अरे कि बुटोल हामीसँग पनि जाने गाडीमा भनेर सोधेको अरे, बिर्सेर पो भनेको अरे सिलगढी।
बिर्सेर भनेको अरे।
ए
बुटोल जाने जाने नि, कपडा किन्ने मजाले जाने नि, डल्लै छ ऊ, उज्यालो न उज्यालो छ डल्लै, झन् राति त दामी देख्छ त लुगाहरू त।
मर्ते दम तक बसेर बेटाको हातले पानी पिलाएर भेटिक्क जाने रे म।
पानी खाएर जाने, खुसी भएर जाने म।
हाँस्दै जाने रे के।
हाँस्दै जाने खुसी। अप्ठ्यारो भयो भने त्यहाँ बस, यहाँ आइज, यतापट्टि बस, यहाँ लु आइज, यहाँ सजिलो नि त, कति मजा छ यहाँ, यता आइज।
घर जान आत्तिनु।
के हो कतै कतै गर्ने?
पानी पानी
पानी होला
ला पानी आयो नि भरे।
पानी पानी त खत्रै आयो।
बेला छ, प्रभुले राम्रै गर्छ। अरू मजाले बस।
पानी पनि पर्यो घर जानभन्दा अगाडि।
ए
ल बस्नु ड्याडी बस्नु, अब जाने हो हामी।
आशीर्वाद। अब जाने।
के भन्छ यो बाबाले?
गुल्ट्यो गाडी,
मम्मी फेरि पानी हान्छ।
मैले हेर्दा हेर्दा गाडी गुल्टेर आएको, गाडी त्यो रोड गुल्टेको छ।
गाडी कहाँ गुल्ट्यो?
त्यो के के भन्छ, के के सम्झेर त।
अहिले त्यस्तो ठुलो घरलाई गाडी अरे बुझ्यो अरे।
यो घर हो, के को गाडी हो र?
घर हो, कहाँको गाडी? अब यता पो आउँछ त बाबुको गाडी। के भन्दैछ यसले?
कहाँ छ र गाडी?
आज बित्था बित्था के के नसम्झी त्यस्तो पानी खा ल।
पानी दिनु त।
अहिले हामी त्यसो गरेर लाँदैन नि फेरि। ल पानी खा ल। त्यो के गर्छ छक्क पऱ्यो। ल ल ए पानी
नजाम बाबु।
हँ?
होस्। अँ हामी लाँदैन पानी खान।
गाडी फसेछ क्या यार।
नजाम
हँ? कहाँ फसेछ गाडी?
त्यहाँ के हो त त्यो सेतो धर्कामा?
ल खोइ अहिले त्यो घर हो। पानी खान्छु मलाई, पानी खा, पानी खा। ल त्यो कहाँ हो?
नलैजाम, नलैजाम,
खालि घरहरू मात्रै छ, घरहरू हो, घरहरू।
नलैजाम बाबु,
हँ?
नलैजाम।
के लाग्यो यस्तो त्यस्तो भन्ने?
किन? होइन, अब त्यो उस भइरहेको हो क्या।
बसेर यी भइहाल्यो भने फेरि यहाँनिर उपचार पाइहाल्छ नि त। के भनेको त्यस्तो?
के बस्ने ड्याडी?
बस ल यिनै थो हामी बस्थ्यौँ। त्यो बित्थामा घरलाई गाडी भन्ने हिँड्नेलाई
के
यहीँ बस्नु।
अन्त
किन्ने त तैँले हो कि मैले किन्ने?
हँ?
किन्ने चाहिँ तैँले किन्ने हो कि मैले किन्ने?
के
तैँले तपाईँ राख एकछिन अहिले।
के गरेको फेरि
के किन्ने र बाबा?
सामान?
सामान तैँले किन्यो र मैले पनि किन्यो त। अन्त गाडीलाई घरलाई गाडी भन्छ हो रहेछ। सेतो घर, सेतो गाडी त बसिरहेको छ त्यहाँ ऊ, तर रातो गाडी त होइन।
यता भनेको
म एक्सिडेन्ट भयो अरे त।
अँ
बस्ने हो यहीँ?
जा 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 अँ क्या ल म यहाँ बस्नु, म घर माथि गएर बस्छु।
हँ?
के अरे
के चिने गरेर जान्छ।
के भनेको भनेको?
तैँले के के गरिरहेछस् गरिरहेछस् यहाँ भन्दैछ।
त्यो डिभाइडरमा गाडी फसेछ भन्दैछु झन्।
कहाँ
ऊ त्यहाँनिर ऊ त्यो सेतो उसमा
गाडी फसेछ?
अनि ऊ
एक्सिडेन्ट भयो अरे के?
एक्सिडेन्ट भयो?
अनि
डक्टर साहबले त रथ भनेको यिनै बस्ने र यहाँ बस्यो भने सब प्रकारको सुरक्षा हुन्छ भनेर भन्दैछ। अँ त्यही त।
यो सुकुरले जानु भनेको नि होइन, बिस्कुटले हो।
अँ अँ
यहीँ बसौँ है ड्याडी। ओ ड्याडी
यता हेर्न, ऊ के भन्दैछ? ए यहाँ के भन्दैछ ऊ?
यहीँ बसौँ है।
ऊ आइसक्यो
यी बोल्छ जाँदैन।
हँ?
आयो अरे,
को हो?
आयो भनेको होइन।
ऊ
को आयो?
आएको त होइन हौ, आउँदैछ आउँदैछ, आइसकेको छैन।
चलाउनु जान्दैन रहेछ, चलाउनु जान्दैन रहेछ।
हँ?
कसले
जसले लगेको ऊ
त्यो गाडी चलाउनु जानेन, एक्सिडेन्ट भयो अरे।
हेरेको छ नि।
अँ
अनि के भन्नु, चलाउनु नजान्ने
चलाउनु नजान्ने अहिले हामीलाई चलाउनु जान्ने
चलाउनु नजाने, एक्सिडेन्ट भयो अरे।
भएन।
बबितलाई पठाऊ।
बबितलाई ऊ त्यहाँ छ बबित।
बबित यहीँ त छ।
ऊ बबी त ऊ यहाँ, यी ऊ यहाँ बसिरहेको छ त बबी।
ऊ उहाँ।
आऊ बबी त्यता।
तिमीले चलाउ गरे त्यो गाडी चलाउनु सकेन अरे त्यसले।
अँ ल
डिभाइडरमा ठोकायो
हँ?
त्यो जन्डिस जन्डिस सिल्भर जन्डिस थियो।
डिभाइडरमा ठोकाएर गाडी चलाउनु जानेन अरे, बबितले चलाउ गर्यो।
ल ल, अहिले बबितले चलाएर जानु पर्ला नि त।
बस बबितले बस, बबितले चलाओस् त घरको गाडी हुन्छ हुन्छ।
निकालेर जाउँला।
ल तर बस त्यहाँ।
घटिया चाहिँ उडेको गाडी।
नानी अहिले त निकालेपछि अर्को मगाउने, अर्को
अँ बस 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 बस।
बबित यहीँ आइसक्यो त है।
मगाउने, मैले चलाएर लग्छु।
गाडी लिएर आउनु त, यहाँ गाडी लिएर आउनु त।
हजुर, त्यो त आउँदैछ क्या, फोन गरेँ कि
गाडी लिएर आऊ, मामालाई फोन गरिस् न अहिले।
आइसक्यो अब।
अर्को आउँछ, मैले चलाएर लग्छु अब।
बबितले चलाउ ल, अगाडि राखेर।
अँ ल
न भयो, त्यता ध्यान दिने न अब, त्यो भयो छोडिदिनु, त्यता ध्यान दिने भयो छोडिदिनु, अर्को मगाइसकेँ,
अब यता यता बबीसँग कुरा गर न। अब बबीसँग कुरा गर्दा गर्दा फेरि
अँ
त्यता ध्यान नदिनु।
बस बस बस।
फेरि कहाँ झरेको?
कहाँ गएको फेरि? बल्ल बल्ल बस त त्यहाँ।
हँ?
जाऊ क्या तिमी जाऊ
को?
ऊ नै आउँदैछ के,
गाडी।
आउँदैछ हौ मामा।
फोन गऱ्यो हो, अर्को गाडी मगाएँ के।
त्यसले जानेन अरे, बबितले चलाउने रे।
जाँदैन अरे त्यसले, बबितले चलाउँदै हौ गाडी।
ए कहाँ पछाडि?
गाडी चल्ने हो,
उता यता ढल्काइदिनु, ढल्किनु,
अँ पठाइदियो त्यो
यहाँ ढल्किनुहुन्छ।
एकछिन ढल्किनु।
रातभरिको निन्द्रा पनि छैन नि त यसलाई।
सोच्न धेरै सोचेर हो क्या।
सोचेर।
अनि हामी घर जाने बेला बोलाउँछ है, बोलाउँछौँ।
ल त्यहाँ आनन्दले सुत्नु ल, पल्टिनु।
नहेर्नु उता।
यता हेरे त।
हो।
ए।
के हेरेको र?
अब ला बुहारीलाई रुवाउँदैछ तैँले।
हँ?
छोडिदिनु, अर्को गाडी मगाएको।
सुत्नु एकछिन।
अर्कोमा लिएर जान्छु म एकछिन, त्यति बेलासम्म रेस्ट गर्नु त, अर्को गाडी मगाएर।
त्यहाँ रेस्ट गर्नु एकछिन, रातभरिको निन्द्रा नभएर त त्यो।
ल रेस्ट गर्नु एकछिन, नसुतेर हो कि। ल सुत्नु त ठिक हुन्छ।
निन्द्रा नपाएर यस्तो।
अर्को मगाएको क्या।
ल सुत्नु एकछिन, अब निको हुन्छ है।
हजुर।
फोन गर।
त रात त सानो भएपछि त्यसको ननिदाएर।
त्योमा नजाने
ल।
त्यो बेसी नसोच न, यहाँ यत्रो परिवार वरिपरि छ, तेरो प्यारो से प्यारो डायमन्ड यिनै छ, यस्तो हिरा जस्तो छोरा छ, यी आमा छु यस्तो 90 वर्षको बोजू बबित छ।
डायमन्ड ल्याइदिएर पनि मतलब भएन तपाईँलाई।
भएन होइन।
हिजोसम्म चाहिँ रातभरि मलाई can can गरेर डायमन्ड ल्याइदिए भन्ने।
मैले त के गर्नु, मैले पल्टाएको।
गाडी मैले पल्टाएर।
के गर्नु, मैले त के गर्नु, मैले ठोक्काइदिएँ।
तपाईँले ठोक्काउनु भएन र मम्मी त हुनुहुन्छ नि त यहाँ साथमा, अनि किन डराउनु भएको?
के गर्नु?
अब त्यसो भए चाहिँ बुहारी रोएर जुलुम गर्दैछ।
त्यहाँ किन रुवाएको मम्मीलाई?
मैले के गरेर?
ऊ रुँदैछ हेर त।
हँ? चिन्नु भएन र मम्मीलाई?
चिनेन।
मैले त्यहाँनिर यस्तो भयो भन्दाखेरि होइन होइन किन भन्नु त फेरि?
होइन किन भन्यो त्यतिखेर?
मैले उता हेरिरहेको छु त।
नै नदेखेर हो कि, भर्खर देख्नु।
हो ल हो भन्नुभयो त।
नदेखेर हो कि?
अनि भन्दाखेरि किन पकाउनु?
भर्खर देख्नुभयो।
अनि खै त मम्मीलाई माया गर्नुहुन्न खै?
अन्त माया गरेर अन्त मन दुखायो ऊ अब हो।
भगवान्ले पनि मैले चाहिँ
ए फेरि अब देख्दैन ऊ अब फेरि।
उता हेर्दैन भयो, अर्को गाडी आउँदैछ, छोडिदिनु।
अहिले यसलाई।
त्यो छोडिदिनु, अर्को मगाएको त्योमा जाने।
अब बुढी नचिने भयो।
यता फर्केर सुत्नु त खुट्टा यता फर्केर।
आमा त चिन्नुहुन्छ नि?
पानी खाला। म को को म?
हँ? चिन्नुहुन्छ?
आफ्नो जन्मदिन आमा नचिन्ने भन्ने कुरा आएर को म?
के मलाई त्यो झिर्के थियो, त्यो केटाकेटी यस्तो।
नजिस्काउ।
नखोला।
सजिलो गरेर सुत्नु यता फर्केर।
हँ?
होइन है, अर्को गाडी आउँदैछ क्या, रोकिनु।
गाडी आउँदैछ नि त, यो बबितले चलाउला नि त।
तिमीले कहाँबाट मगाएको?
फोन गरेर मगाएको क्या, चिनेको।
मगाएको अहिले।
आउँदैछ ल, एकछिन सुत्नु त।
एकछिन।
एकछिन सुत्नु।
यता फर्किनु।
निन्द्राले पनि हुन्छ।
खुट्टा यस्तो गरेर त सुत्नु।
केटाहरू त
सुत्नु एकछिन।
फर्केर सुत्नु क्या।
कसको मगाएको भन्नु?
एकछिन सुत्नु अनि जाऊँ ल।
चिनेको खन्।
ल एकछिन सुत्ने अनि जाने ल।
चिनेको खन्।
है ड्याडी, ल एकछिन सुत्नु अनि जाने ल। हो मेरो ड्याडी यहाँ यस्तो बलियो भइसक्यो। ए, यहाँ हेर्नु, यहाँ कति बलियो भइसक्यो यहाँ मसल। ए ल म आएँ ल। ल अब जाने ल, अब जाने। After 5 days daddy happy, बाहिर आएर ह्याप्पी हो नि?
उहाँले लिनुभयो।
ल ड्याडी ह्याप्पी हुनुहुन्छ ल। ओ नानीहरू, यो चस्मिस नानी मेरो, यता नानी मेरो, भार्सेको नानी कहाँ गयो? एउटा भार्सेको नानी पनि छ नि यहाँ मगर्नी। ड्याड ह्याप्पी। कति दिनपछि जाँदै हो भन्नु?
5 days.
5 डेजपछि। ल हल्कलाई मिस गरिरहनु भएको छ कि फ्रेन्चीलाई?
Both of.
Both of them. Good good daddy good.
कसलाई अरे?
सबैलाई मिस गर्नु। खै त नानीहरूलाई बाई गरिदिएको, अब thank you भनेको खै त?
Thank you भन्नु भनेको क्या हो किन?
भनिसक्नु भयो।
नानीहरूलाई thank you भन्यो।
त्यो मैले सबै thank you त बिहानदेखि साँझसम्म, 5 दिनदेखि 6 दिनसम्म गरेको।
भन्यो हो किन?
यहाँ छैन रहेछ।
मम्मी is also happy. के गर्नु, हुनै पऱ्यो। ल नानी हो, thank you so much. अब हामी जानुपर्छ। Dad is happy. Daddy अब चाहिँ फाइनली कारमा बसेर मामाले कुदाएर खोल खोल घर जाँदै। ड्याडीको हो नि त यो त प्लेस होइन, कसैको प्लेस होइन फेरि यो अगाडिको ओन्ली ड्याडीको होइन ड्याडी? फादरको।
सिरानी राख्ने।
यो ठाउँ त कसैले पनि सक्दैन नि फेरि, ओन्ली फादरको हो। ल ड्याडी ल, गो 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 ड्याडी। ए समात समात अहिले। अँ राम्रो राम्रो, खुट्टा खुट्टा। ल।
सिरानी पनि दिइहाल्नु।
ल ड्याडी ल। यता चाहिँ हाम्रो भार्सेको नानी बुढाथोकी मगर, भार्सेली भार्सेली दुईजनै।
वार्षिक नानी। तिर्सना बुढाथोकी।
तिर्सना बुढाथोकी अनि भारसे कहाँ अरे?
मधु।
भारसे
मधु कलामीको भदैनी।
मधु गलामीको भदैनी हो। ए
झुल्ठुङ के अरे हामी झुल्ठुङबाट तोला हुँदै, नानीको चाहिँ झुल्ठुङबाट तल अरे, अनि त्यही झुल्ठुङबाट हामी तोला जान्थ्यौँ के अरे 6
झुल्ठुङबाट तल।
तोला।
होइन, जुनियादेखि तोला जाने।
महिना तोला। ए जुनियादेखि, सरी के अरे होइन झुल्ठुङ भनेको यहीँ स्वाखोला अगाडि हो के अरे नि।
होइन, झुल्ठुङ मन्दिर त भार्सेमा पुग्यो नि।
बिर्सिनु भयो क्या मम्मीले? ल ल ल, भारसेली भारसेली भेट भयो।
झुल्ठुङ
ल तिमी चाहिँ कहाँ अरे भारसे?
म त जुनिया फुर्लुङ हो।
ए
जुनिया पुर्लुङ।
हजुर,
जुनियाबाट त जाने हो भनेको कि म, ए जुनिया भनेको।
जुनिया पुग्छौँ। जुनियादेखि यता जाने, यता लेफ्ट साइडतिर जाने हो भने हजुरहरू तोला पुग्नुहुन्छ के अरे, सिधा जाने भने भार्से झुल्ठुङ।
तोला पुग्छ 6 महिना तोला, 6 महिना डिङ्गा बासा लगेर जाने के अरे बिराला सिराला।
ए जाने रहेछ नानीले। ल ल भारसेली नानी, Thank you है, पछि भेटौँला।
म घर हजुर।
ल मम्मीको नाम फेरि के अरे?
मम्मीको नाम लक्ष्मी बुढाथोकी।
अब मेरो सैना पो होला।
लक्ष्मी बुढाथोकी, लक्ष्मी लक्ष्मी परेछ।
लक्ष्मी लक्ष्मी भेट भयो।
ल अब हामी चाँडै भारसे पनि जान्छौँ है नानी, तिम्रो गाउँ पनि देखाउँला।
हुन्छ, घरमै आउनु ला।
कुन गाउँ? घरमै हो?
हजुर, अब घर त उहाँसँग फोन गर्नु।
कुन हो घर? होइन कुन ठाउँ रे?
जुनिया फुर्लुङ हो।
जुनिया पुर्लुङ। ल
हजुर।
फुर्लुङको हुनुहुन्छ त हाम्रोमा उहाँ पनि
त्यहीँ जान्छौँ नि त, तिम्रो घर खोज्दै हिँड्छु है त।
फुर्लुङ त्यहाँ हामी सालजुनीमा हुनुहुन्छ कि फुर्लुङ छानाहरू हुनुहुन्छ, फुर्लुङको थाहा छ हामीलाई पनि।
हुनुहुन्छ अरे। ल ल
अनि मम्मीलाई पनि सानै भए पनि नमस्ते माया स्नेह दिनु। अनि हामी फेरि सन्डे आउँछौँ भेटौँ ल है।
ल ओके, बाई बाई नानी।
हाम्रो ल बाई बाई नानी, ल thank you,
ल ल ल ल ल ल, ऊ यहाँ बाई गर्नुभएको छ त ड्याडीले।
Bye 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 bye, सन्चो हुनु है।
हो बाई। ल ल ड्याडी, ल by
Bye bye
bye bye
bye.
bye bye.
bye bye मेन्डो।
फ्रेन्ची यहाँ ड्याडीलाई लिन आइरहेछ फ्रेन्चीले। अब हल्क पनि लिन आयो स्कुलनिरै ड्याडीलाई। हाहा।
ऊ जाऊ
ल अब ड्याडीको घरमा आगमन भइसक्यो। ल हल्क पनि लिन आएको है। हल्क ए जाऊ, फेरि यो फेरि यता आउँछ कि यहीँ जा त्यहाँ ड्याडीसँग।
आइज
हिँड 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 हिँड। ल ल ल हिँड आइ। ल let's go. Okay हामी घर आयौँ। अब ड्याड चाहिँ पक्कै पनि ह्याप्पी हुनुपर्छ।
भाइ ल त्यो भर्खर कहाँ गइस् भनेर
ल ल ल हिँड हिँड,
आयौँ के आयौँ।
बोजूलाई त्यो
ल ल
ल ल हिँड।
ल भयो हेर्नु मम्मी ल
आऊ ल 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 हिँड्नु यहाँ बोजूले। हजुर
ए माथि जान्छ होला।
मम्मी तपाईँ म
बोजू सबै बाबा
आउनु।
हेर्नु जानु पर्दैन।
कपडा कपडा ल्याइदिइहाल्छु नि, आउनु।
त्यही फेरिदिनु बाबा, सबै त्यहीँ छ।
ल गरेछ।
ल ड्याडीज होम, ड्याडीज होम। यता यो दुईजना फेरि। ए ल यस्तो छ कि यो फेरि।
नडर है, केही गर्दैन है।
ल ल we all are home. ल